गीत गाउँछु मैले, कति राम्रो भन्नुहुन्छ सबै। मौका पारे गीत गाउँछु मैले, कति राम्रो भन्नुहुन्छ सबैले। मौका पारे गीत गाउँछु मैले, कति राम्रो भन्नुहुन्छ सबैले, कति राम्रो भन्नुहुन्छ सबैले। मौका पारे गीत गाउँछु मैले, कति राम्रो भन्नुहुन्छ सबै, कति राम्रो भन्नुहुन्छ सबैले। न त मेरो पढाइ लेखाइ, न त मेरो रूप, न त मेरो पढाइ लेखाइ, न त मेरो रूप, जवानीले नेटो काट्यो यही छ मलाई दुःख। जति जति उमेर गयो उति भाइरल भयो, जति जति उमेर गयो उति भाइरल भयो। जिन्दगीमा दुःख सुख पाइला चाल्दै आयो, जिन्दगीमा जालियो पाइयो पोखराको गोठे हो रमाइलो। जिन्दगीमा जालियो पोखराको गोठे हो रमाइलो, जिन्दगीमा जालियो पाइयो पोखरामा गोठे हो रमाइलो। भगवान रामलाई पनि वनमा जान पर्यो, अयोध्याको जरो बरबर झर्यो। भगवान रामलाई पनि वनमा जान अयोध्याको जरो बरबर, भगवान रामलाई पनि वनमा जान अयोध्याको जरो बरबर झर्यो। भगवान रामलाई पनि वनमा जान पर्यो, अयोध्याको जरो बरबर झर्यो। भगवान रामलाई पनि वनमा जान पर्यो, भगवान रामलाई पनि वनमा जान पर्यो। सीता जानकीलाई रामको कसम थियो, पापी दुष्ट रावणले लङ्का पुर्याइदियो। सीता जानकीलाई रामको कसम थियो, पापी दुष्ट रावणले लङ्का पुर्याइदियो। जानकीलाई रामको कसम थियो, सीता जान लङ्का पुर्याइदियो। सीता जानकीलाई रामको कसम थियो, पापी दुष्ट रावणले लङ्का पुर्याइ, पापी दुष्ट रावणले लङ्का पुर्याइदियो। ए अब एउटा है हुन्छ। सीता विमानैमा, सीता विमानैमा, राम रुँदै वनमा, सीता विमान, विमानैमा,
सीता विमानैमा, सीता विमानैमा, राम रुँदै वनमा, सीता विमानैमा, सीता विमानैमा, सीता विमानैमा, राम रुँदै वनमा, सीता विमानैमा, सीता सीता विमानैमा, राम रुँदै वनमा, सीता विमानैमा,
विमानैमा, विमानैमा।
सीता विमानैमा, राम रुँदै वनमा, सीता विमानैमा।
धेरै धेरै धन्यवाद हाम्रो तिवारी आमालाई। जोरदार ताली बजाइदिनु होला। उहाँलाई चाहिँ केही हेर्न नपर्ने, फर्र भनिदिने, फेरि गाउने पनि सबै फर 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 भनिदिने। तिजको लयमा तिजको भाकामा कति राम्रो गाउनु भएको हाम्रो आमाले सामाजिक सञ्जालमा हामीले हेर्छौँ। त्यो जोरदार ताली बजाइदिनुहोस् त। आनन्द आयो आमा? के भन्नुहुन्छ त सबैलाई?
मलाई हजुरहरूले सम्झाउनु भयो, बोलाउनु भयो, तपाईँको माझमा म भए पनि नजाने पनि जाने पनि आफ्ना कलाहरू प्रस्तुत गर्न पाएँ, हजुरलाई सुनाउन पाएँ, सबैसित भेटघाट भयो। म यसैमा खुसी छु। फेरि यस्ता कार्य हुँदै रहोस्, आउँदै रहन पाऊँ, हजुरहरूको दर्शन पाउँदै रहौँ भन्दै हजुरहरूबाट बिदा हुन्छु। हस्त।
ल दुईटा भजन गाइयो होइन आमा? ल जोरदार तालले सम्मान व्यक्त गरौँ। हाम्रो आमालाई महाराजले मायाको चिन्ह पनि दिनुहुन्छ। आमाले भजनमा भन्दै हुनुहुन्थ्यो कोटी होममा आइयो, बुढेसकालमा यत्रो सम्मान पाइयो अरे, अझै बाँकी नै छ आमा सम्मान त। ल हेर्नु, जोरदार ताली बजाइदिनु होला। यति बेला हाम्रो बिचमा आदरणीय दानवीरदाता हुनुहुन्छ ध्रुवतारा आमा समूह, उहाँहरूले 25,155 प्रदान गरेर पोखरा 22बाट आजीवन सदस्य बन्नुभएको छ। जोरदार तालीसे सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु। अध्यक्षज्यू अगाडि आउनुहोस् त। ल आमालाई हेर्नुहोस् त सम्मान, ओहो नि आमा कति खुसी हुनुभएको छ आमा आज, धेरै धेरै सम्मान छ। यति बेला हाम्रो बीचमा दानवीरदाताको आगमन भइरहेको। भाषा बहुसांस्कृतिक विज्ञान र प्रविधिले सिङ्गो मुलुकलाई एउटा घर बनाएको छ। यही सिङ्गो घरमा तपाईँ हामी बस्दै एउटा परिवार बनेका छौँ। हो, यो परिवार रूपी हामी सबै मिलेर यो कर्म गरिरहेका छौँ र हरेक परिवारको सदस्यमा एउटा सन्तानको जन्म हुन्छ। सामान्य मनुष्य जन्मसँगै मृत्यु वर्णन गरेर जान्छन्, तर विशिष्ट मनुष्यले आफ्नो जन्मसँगै युगलाई जन्म दिन्छन्। त्यही युगलाई जन्म दिने युग पुरुष हुनुहुन्छ श्रद्धेय बालयोगेश्वर विजयश्री कृष्णमूर्तिजी महाराजजी। एकपटक जोरदार ताली बजाइदिनु होला, जसले आफ्नो जन्मसँगै एउटा धार्मिक युगलाई जन्म दिनुभएको छ। आज हामीलाई यो उपहार प्रसाद स्वरूप प्रदान गर्नुभएको छ श्री गण्डकी सतकुण्डीय गायत्री कोटी होम। कलियुगमा सबै आफै खाउँ, आफै लाउँ, आफै मोज मस्ती गरौँ, आफै रमाउँ भन्ने मनुष्यहरू हुन्छन्। आफैले पुण्य आर्जन गरे पनि आफैले गरौँ, धन कमाए पनि आफैले कमाउँ, सबै चिज खोसेर लिन चाहने हुन्छन्। तर कलियुगमा बालयोगेश्वर विजयश्री कृष्णमूर्तिजी महाराजजी जस्तो व्यक्ति हामीले पाएका छौँ, जसले सिँगै पुण्यको घडा हामीलाई दिनुभएको छ उपहार स्वरूप पुण्य ग्रहण गर्नका लागि। एकपटक सबैले तालीले सम्मान गरौँ। विशेष सम्मान, विशेष आभार व्यक्त गर्दै आउनुहोस् श्री गण्डकी सतकुण्डीय गायत्री कोटी होम विराट ज्ञान महायज्ञमा यहाँहरू सबैजना अगाडि बढ्नुहोला, सेवा गर्नुहोला भन्दै यति बेला भने नेसनल व्यापसनका केन्द्रीय वरिष्ठ
हातमा सुनको चुरा,
मेरो बिन्ती लाग्छ भने बुझ्नु है कुरा, मेरो बिन्ती लाग्छ भने बुझ्नु है कुरा। रमाइरहनु सनातन धर्म।
जातिमा हुनुपर्छ, सबैलाई समान जातिमा हुनुपर्छ, सहयोगी भावना साथीमा हुनुपर्छ, सबैलाई समान जातिमा हुनुपर्छ। खोक्रो भाषणले मात्रै राष्ट्र र राष्ट्रियता बच्दैन हजुर, खोक्रो भाषणले मात्रै राष्ट्र र राष्ट्रियता बच्दैन हजुर। राष्ट्रियता बचाउनका निम्ति राष्ट्रप्रतिको माया छातीमा हुनुपर्छ, राष्ट्रप्रतिको माया छातीमा हुनुपर्छ। यही राष्ट्रप्रतिको माया सबैको अन्तर्मनमा जागोस् भन्दै श्री गण्डकी सतकुण्डीय गायत्री कोटी होम प्रारम्भ भइरहेको छ। यति विशाल कोटी होमका सतसङ्कल्पकर्ता परम आदरणीय परम पूजनीय।